बालेनलाई राष्ट्रपतिबाट धोका, रोकियो संवैधानिक परिषद सम्बन्धी अध्यादेश। भागबण्डाको राजनीति अन्त्य। बालेनको साहसिक अध्यादेशले 1594 पदाधिकारीको जागिर चट। राज्यका निकायमा गाडिएको दलीय क्यान्सर फाल्ने प्रयास कति सफल, कति जोखिम। महल र स्विस ब्याङ्कको खाता अब असुरक्षित छैन। 35 वर्षे लुटको महाहिसाब सुरु भयो, अकुत कमाउनेको गयो सातो। पूर्व राजादेखि प्रधानमन्त्रीसम्मको सम्पत्तिमा रेड हान्ने तयारी, चिरफार गर्छौं आजको श्रृङ्खलामा। मुलुकको कर्मचारी तन्त्र र सार्वजनिक निकायको नसा नसामा गढेको दलीय राजनीतिको क्यान्सर निको पार्न प्रधानमन्त्री बालेन्द्र शाहले कठोर शल्यक्रिया सुरु गरेका छन्। प्रशासनिक संयन्त्रलाई राजनीतिक प्रभावबाट मुक्त गराई नयाँ गति दिने उद्घोषसहित बालेन सरकारले कठोर कदम चालेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था सहितको अध्यादेश 2083 जारी गरेसँगै राज्यका विभिन्न निकायमा राजनैतिक नियुक्ति पाएका 1594 पदाधिकारीहरू एकमुष्ट रूपमा पदमुक्त भएका छन्। यो निर्णयले शिक्षा, स्वास्थ्य, सञ्चार, ऊर्जा र वित्तीय क्षेत्रका वर्षौंदेखि जकडिएका संरचनाहरूमा ठूलो हलचल पैदा गरिदिएको छ। तथ्याङ्कमा पदमुक्ति कुन क्षेत्रमा कति क्लिन स्विप। सरकारको यो अध्यादेश प्रहारले विशेष गरी विश्वविद्यालय र स्वास्थ्य प्रतिष्ठानहरूमा सबैभन्दा ठूलो रिक्तता सृजना गरेको छ। विश्वविद्यालयहरूमा राजनैतिक भागबण्डाबाट मुक्त गर्ने सरकारको दाबी यो तथ्याङ्कले पुष्टि गरेको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति र सेवा आयोगका पदाधिकारी सहित 84 जना पदमुक्त, पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति र कुलसचिव सहित 69, पोखरा विश्वविद्यालयका शैक्षिक प्रमुख सहित 50 जना, लुम्बिनी बौद्ध विश्वविद्यालयका 44 जना, अन्यतर्फ राजर्षि जनक विश्वविद्यालयबाट 39 जना, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानबाट 49 जना र राष्ट्रिय युवा परिषदबाट 34 जना बहिर्गमनमा परेका छन्। स्वास्थ्य र चिकित्सा क्षेत्रका 300 भन्दा बढीले विदाई पाएका छन्। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका 33 जना, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका 34 जना, पोखरा र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट 31-31 जना पदाधिकारीको विदाई भएको छ। परिषद र आयोगतर्फ राष्ट्रिय चिकित्सा शिक्षा आयोगबाट 16 जना, नेपाल मेडिकल काउन्सिलबाट 8 जना र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट 22 जना निकालिएका छन्। सञ्चार प्रविधि क्षेत्रका प्रभावशाली मानिने पदहरू खाली भएका छन्। प्रेस काउन्सिलको अध्यक्षसहित 10 जना, सार्वजनिक सेवा प्रसारणका 15 जना, नेपाल दूरसञ्चार प्राधिकरणका 5 जना, राष्ट्रिय समाचार समिति र गोरखापत्र संस्थानका नेतृत्वहरूको कुर्सी फालिएको छ। श्रमजीवी पत्रकारहरू 6 जना र विज्ञापन बोर्डका 6 जना पनि पदमुक्त भएका छन्। आर्थिक र विकासे अड्डाहरूमा पनि सरकारले निर्मम निर्णय लिएको छ। विगतमा अदालतबाट फर्किएका नेपाल विद्युत प्राधिकरणमा कमब्याक गरेका हितेन्द्र देव शाक्यलाई यसपटक सरकारले नियुक्ति नै खारेज गरेर बिदा गरिदिएको छ। शाक्य र सदस्यसहित 6 जना प्राधिकरणबाट पदमुक्त भएका छन्। चार्टर्ड एकाउन्टेन्ट संस्थाबाट 15 जना, कर्मचारी सञ्चय कोषबाट 8 जना र सहकारी नियमन प्राधिकरणबाट 8 जना पदाधिकारी आउट भएका छन्। लुम्बिनी विकास कोषबाट 11 जना र पशुपति क्षेत्र विकास कोषका 9 जना पदाधिकारीको जागिर पनि अध्यादेशले खाइदिएको छ। बिउ बिजन ऐन 2054 अन्तर्गतका 8 जना सदस्य, नेपाल कृषि अनुसन्धान परिषद ऐन 2048 बमोजिम नियुक्ति भएका 9 जना पदाधिकारी, राष्ट्रिय दुग्ध विकासमा नियुक्त 7 जना र राष्ट्रिय चिया तथा कफी विकास बोर्डमा नियुक्त 7 जना पदाधिकारीको पद रिक्त भएको छ। यसैगरी नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका 49 जना पदाधिकारी, नेपाल स्काउटका 33 जना, बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका 16 जना र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा नियुक्त भएका 25 जना पदाधिकारी पनि आजैबाट पदमुक्त भएका छन्। आदिवासी जनजाति परिषद अन्तर्गतका 60 जना मनोनित सदस्यहरू र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान ऐन 2064 बमोजिम नियुक्त भएका 33 जनाको पद रिक्त हुने भएको छ। नेपाल सङ्गीत तथा नाट्यकला प्रज्ञा प्रतिष्ठान ऐन 2064 अन्तर्गत नियुक्त 33 जना र नेपाल प्रज्ञा प्रतिष्ठान ऐन 2064 बमोजिम नियुक्त भएका 43 जना पदाधिकारी पदमुक्त हुने भएका छन्। प्रधानमन्त्री बालेन शाहको सचिवालयका अनुसार यो कदमको मुख्य उद्देश्य प्रशासनिक सुदृढीकरण हो। विगतका सरकारहरूले योग्यता भन्दा पनि दलीय आस्थाका आधारमा भर्ना गरेका कार्यकर्ताहरूका कारण राज्यका निकायहरू निकम्मा बनेको सरकारले ठहर गरेको छ। राज्यका निकायहरूलाई दलीय चङ्गुलबाट मुक्त गरी विज्ञता र कार्यक्षमताका आधारमा नयाँ नियुक्ति प्रक्रिया सुरु गर्न यो अध्यादेश कोसे ढुङ्गा साबित हुने दावी सरकारले गरेको छ। 1594 जनाको बहिर्गमनसँगै राज्यका महत्त्वपूर्ण निकायहरू हाल नेतृत्वविहीन बनेका छन्। सरकारले अब यी रिक्त पदहरूमा खुल्ला प्रतिस्पर्धा वा नयाँ मापदण्डका आधारमा नियुक्ति प्रक्रिया चाँडै अगाडि बढाउने तयारी गरेको छ। यद्यपि एकैपटक यति ठूलो सङ्ख्यामा पदाधिकारी हटाउँदा दैनिक प्रशासनिक कार्य र नीतिगत निर्णयहरूमा केही समय अन्यल छाउने जोखिम पनि उत्तिकै छ। बालेन सरकारको यो बोल्ड निर्णयलाई नागरिक स्तरमा साहसिक मानिए पनि राजनैतिक वृत्तमा भने यसको पक्ष र विपक्षमा बहस सुरु भएको छ। यो निर्णयले मुलुकको प्रशासनिक संरचनामा रहेको राजनैतिक फोहोर त बाहिर निकालिदिएको छ, तर खाडल अझै ठूलो बनेको छ। बालेनले राजनीतिको नसामा कैँची त चलाए, तर बिरामी राज्यका निकायलाई बचाउन सक्ने विज्ञ पदाधिकारी समयमै भित्र्याउन सकेनन् भने यो शल्यक्रिया घातक हुन जानेछ। राज्यका निकायहरूलाई नयाँ गति दिने यो जुवामा बालेन सरकारको जित वा हार अबको केही महिनामा नै हुने नियुक्तिले नै स्पष्ट पार्ने देखिएको छ। अकुत सम्पत्ति कुम्ल्याउनेको दिनगन्ती सुरु। महल र स्विस ब्याङ्कको खाता अब सुरक्षित छैन। 35 वर्षे लुटको महाहिसाब सुरु। अकुत कमाउनेको गयो सातो। पूर्व राजादेखि प्रधानमन्त्रीसम्मको सम्पत्तिमा रेड हान्ने तयारी। शक्ति र पहुँचको आडमा मुलुक लुट्नेहरूका विरुद्ध राज्यले अन्ततः महायुद्धको घोषणा गरेको छ। दरबारको विरासतदेखि सिंहदरबारको सिंहासनसम्म र बिचौलियाका विलासी महलदेखि विश्वका गुप्त बैंक खातासम्म अब कहीँ कतै अवैध धन सुरक्षित रहने छैन। विगत 35 वर्षदेखि शासन र प्रशासनको मियो बनेर बसेका 10,000 भन्दा बढी भिआइपीहरूको आर्थिक कुण्डली खोतल्न सरकारले केशर महलमा डेथ वारेन्ट सहरको आयोग स्थापना गरेको छ। यो केवल छानबिन मात्रै होइन, अकुत सम्पत्ति थुपारेर मुलुकलाई कंगाल बनाउनेहरूमाथि राज्यको ऐतिहासिक र निर्णायक प्रहार मानिएको छ। नेपालको राजनीतिक इतिहासमै पहिलो पटक राज्यले शक्ति संरचनाको जरामा जमेको अवैध सम्पत्ति र स्रोत नखुलेको धनमाथि निर्णायक प्रहार सुरु गरेको छ। सरकारले पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा उच्चस्तरीय सम्पत्ति छानबिन आयोग 2083 गठन गरी राजपत्रमा सूचना प्रकाशित गरेसँगै मुलुकका हजारौं शक्तिशाली व्यक्तिहरूको निद हराम भएको छ। यो केवल एउटा नियमित छानबिन मात्रै होइन, यो त विगत 35 वर्षदेखि मुलुकको शासन प्रशासन र वित्तीय प्रणालीमा प्रभाव राख्नेहरूको आर्थिक कुण्डली खोतल्ने महाअभियान हो। आयोगको कार्यक्षेत्र यति फराकिलो बनाइएको छ कि यसले मुलुकको कुनै पनि शक्ति केन्द्रमा बाँकी राखेको छैन। छानबिनको सूचीमा परेका मुख्य व्यक्तिहरूमा पूर्व राजा ज्ञानेन्द्र शाहदेखि पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्रीहरू र पूर्व मन्त्रीहरू सबै परेका छन्। यस्तो छ छानबिनमा परेका पूर्व भिभिआइपीहरूको लिस्ट। पूर्व राजा, प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री, सहायक मन्त्री र सांसदहरू, 2047 साल यताका संवैधानिक निकायका पूर्व प्रमुख र पदाधिकारीहरू, पूर्व न्यायाधीशहरू, नेपाली सेनाबाट अवकाश भएका सहसचिव सरह र उपल्ला अधिकृतहरू, प्रदेश प्रमुख, मुख्यमन्त्री, मन्त्री, राज्यमन्त्री, सहायक मन्त्री, सांसद र पदाधिकारीहरू, महान्यायाधिवक्ता र मुख्य न्यायाधिवक्ताहरू, साबिकको जीविस र हालको जीससका पदाधिकारी, स्थानीय तहका प्रमुख, उपप्रमुखहरू, नेपाली दूतावास कूटनैतिक नियोगका प्रमुख र कर्मचारीहरू, सहसचिव वा सरह र उपल्ला पदका निजामती कर्मचारी, संसद सेवा, स्वास्थ्य सेवा, राष्ट्रिय मानवाधिकार सेवा, प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धानका कर्मचारी, कार्यालय प्रमुख भएका निजामती, सांसद, स्वास्थ्य र राष्ट्रिय मानव अधिकार सेवा सहित प्रहरी, सशस्त्र राष्ट्रिय अनुसन्धान विभागका उपसचिव वा सरहका कर्मचारीहरू, राष्ट्र बैंकका गभर्नर, सञ्चालक समितिका पदाधिकारी, डेपुटी गभर्नर, कार्यकारी निर्देशक र सहसचिव वा सोभन्दा माथिल्ला कर्मचारी, सरकारी बैंक तथा वित्तीय संस्था, आयोग, प्रतिष्ठान, प्राधिकरण, बोर्ड, समिति, केन्द्र आदिका अध्यक्ष, सञ्चालक, कार्यकारी निर्देशक, महाप्रबन्धक, प्रबन्ध निर्देशक, प्रमुख कार्यकारी अधिकृत तथा सहसचिव वा सरह र माथिल्लो निकाय नेपाल सरकारबाट अनुदान पाउने विश्वविद्यालय प्रतिष्ठानका पदाधिकारी र सहसचिव वा सोभन्दा माथिल्लो स्तरका कर्मचारी, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश सरकारका मुख्यमन्त्री, सङ्घ र प्रदेशका मन्त्री तथा राज्यमन्त्री सहित संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीहरूका सल्लाहकार, स्वकीय र निजी सचिव, आफू, परिवार, आफन्त वा नातेदारको सम्बन्धमा नपर्ने व्यक्ति, स्वदेश र विदेशमा लुकाइएका वा पठाइएका गैरकानुनी सम्पत्तिमा समेत छानबिन, अस्वाभाविक आर्थिक हैसियत देखिएका बिचौलिया र यातायात कर तथा राजस्व र भूमि प्रशासन लगायत भ्रष्टाचारका दृष्टिले कार्यालयमा काम गरेका कर्मचारी सबै। वित्तीय क्षेत्रतर्फ राष्ट्र बैंकका गभर्नर र सरकारी बैंकका उच्च पदस्थ अधिकारीहरू लगायत 10,000 भन्दा बढीको सम्पत्ति छानबिनको दायरामा आउने भएको छ। आयोगले आफ्नो अनुसन्धानलाई दुई कालखण्डमा विभाजन गरेको छ। पहिलो चरणमा 2062-63 को जनआन्दोलन पछिको हालसम्मको अवधिको 2082 चैत्र मसान्तसम्मका शीर्ष नेता र उच्च पदस्थहरूको सम्पत्ति खोतल्नेछ भने दोस्रो चरणमा 2048 सालको बहुदल पुनर्स्थापनादेखि 2061-62सम्मको अवधिसम्म तोकिएको छ। यसले विगत 3 दशकमा राज्यको ढुकुटी र शक्ति प्रयोग गरेर आर्जन गरिएको हरेक पैसाको हिसाब माग्ने निश्चित देखिएको छ। यो आयोगको सबैभन्दा बलियो पक्ष भनेको यसको अन्तर्राष्ट्रिय पहुँच हो। राजपत्रका अनुसार वैदेशिक बैंक खाता, घर जग्गा लगानी र सेयरको पनि खोजी हुनेछ। छानबिनका लागि इन्टरपोल र विदेश स्थित नेपाली कूटनैतिक नियोगहरूसँग समन्वय गरिनेछ। आफन्त वा नातेदार नपर्ने व्यक्तिको नाममा बेनामे राखिएको सम्पत्ति समेत आयोगको दायरामा आउनेछ। आयोगले विशेष गरी भ्रष्टाचारको उच्च जोखिम भएका कार्यालयहरूमा लामो समय बसेका कर्मचारीहरूलाई पहिलो प्राथमिकतामा राखेर अनुसन्धान गर्नेछ। राजस्व र कर प्रशासन, मालपोत, यातायात व्यवस्था विभाग र ठूला ठेक्का पट्टा हुने निकायका पदाधिकारीबाट छानबिन सुरु गरिने तयारी भएको छ। अस्वाभाविक जीवनशैली भएका, विभागीय कारबाही भोगेका र बिचौलियाको रूपमा चिनिएका व्यक्तिहरूलाई हाई अलर्टमा राखिएको छ। आयोगले सूचना सङ्कलनका लागि अत्याधुनिक र पहुँचयोग्य मार्गहरू अपनाएको छ। लिखित वा मौखिक मात्रै होइन, सामाजिक सञ्जाल र विद्युतीय माध्यमबाट पनि उजुरी दिन सकिने व्यवस्था मिलाइएको छ। उजुरीकर्ताको पहिचान पूर्ण रूपमा गोप्य राखिनेछ। आयोगले सार्वजनिक सूचना जारी गरी 30 दिनभित्र प्रमाण उपलब्ध गराउन आह्वान गर्न सक्नेछ। आयोगको कार्यालय केशर महलमा स्थापना भइसकेको छ र यसले एक वर्षभित्र आफ्नो प्रतिवेदन मुख्य सचिव मार्फत नेपाल सरकारलाई हस्तान्तरण गराउनेछ। आयोगले दोषी देखाएका व्यक्तिहरूको विवरण तयार गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभागलाई मुद्दा चलाउन सिफारिस गरिनेछ। सरकारले प्रतिवेदन प्राप्त गरेको 45 दिनभित्र कारबाही प्रक्रिया अगाडि बढाउनु पर्ने कानुनी बाध्यता छ। बहालवाला न्यायाधीश र सेनालाई प्रत्यक्ष कार्यक्षेत्र बाहिर राखिए पनि उनीहरू विरुद्धको उजुरी सम्बन्धित निकायमा पठाउने व्यवस्थाले कतै न कतै सबैलाई जवाफदेही बनाउन खोजिएको देखिएको छ। केशर महलबाट सुरु भएको यो अकुत सम्पत्तिमाथिको अपरेसनले नेपालको राजनीति र प्रशासनिक स्वच्छतामा नयाँ मोड ल्याउला त? यो भने हेर्न एक वर्ष कुर्नुपर्नेछ। सरकारको यो कदमलाई आम नागरिकले अवैध सम्पत्ति थुपार्नेहरूमाथिको निर्णायक प्रहारको रूपमा लिएका छन्।